Types of investment vehicles. Investment के सोध्यो हामीलाई? इन्भेस्टमेन्ट सुन्नुहोस् है, यसलाई हामीले सर्ट र लङको तरिकाले गर्न सकिन्छ। सर्ट पिरियडमा के केमा इन्भेस्ट गर्न सकिन्छ, लङ पिरियडमा के केमा इन्भेस्ट गर्न सकिन्छ। नर्मल्ली हामीले लङ पिरियडकै कुरा गरौँ। इन्भेस्टमेन्ट भेहिकल भनेको लगानी गर्ने माध्यमहरू, साधन स्रोतहरू। हामीले के केमा लगानी गर्न सक्छौँ? एक नम्बरमा इन्भेस्टमेन्ट भेहिकलमा कमन स्टक, कमन स्टक अथवा स्टक मात्रै भने पनि भयो। दुई नम्बरमा प्रिफर स्टक। हेर्नुहोस् है, इन्भेस्टमेन्ट भेहिकल भनेको संसाधन के के रहेछ। तिन नम्बरमा म्युचुअल फन्ड, म्युचुअल फन्ड। चार नम्बरमा बोन्ड्स र डेप्ट लेखिदिउँ, डेप्ट। चार नम्बर डेप्ट इन्स्ट्रुमेन्ट, डेप्टभित्र के पर्यो? Bonds or debenture normally, अनि डेरिभेटिभ्स। डेरिभेटिभ्स नर्मल्ली यही नै हो। के के रहेछ अरे? इन्भेस्टमेन्ट भेहिकल्स अथवा इन्स्ट्रुमेन्ट, इन्भेस्टमेन्ट गर्ने इन्स्ट्रुमेन्ट हामीले के केमा लगानी गर्न सक्दो रहेछौँ? कमन स्टकमा। यसको बारेमा सबै लेख्न सक्नुहुन्छ। अर्को छ प्रिफर स्टक, अर्को छ म्युचुअल फन्ड, अनि बोन्ड्स अर डिभेन्चर, डेप्टहरू, डेप्टमा पनि हामीले लगानी गर्न सक्छौँ। अनि अर्को छ डेरिभेटिभ्स। र यो मेन भइहाल्यो। अब के भनेको छ? Which of these investment vehicles are most common in Nepalese financial market? नेपालको common in Nepalese financial market, नेपालको फाइनेन्सियल मार्केटमा एउटा कमन स्टक आएकोमा लगानी गरिरहेको छ इन्भेस्टरले। प्रिफर स्टक खासै छैन। त्यसपछि म्युचुअल फन्डमा पनि इन्भेस्ट गरेको छ, close end mutual fund, open end mutual fund, होइन? अनि डेप्टहरू, डिभेन्चरहरू, बोन्डहरूमा पनि इन्भेस्टरले इन्भेस्ट गरिरहेको छ। डेरिभेटिभ चाहिँ नेपालमा खासै भएको चाहिँ मैले पाउँदैन है। डेरिभेटिभ यो सेक्युरिटी मार्केटतिर भन्दा पनि यो गुड्स सर्भिसहरूमा चाहिँ डेरिभेटिभको अलिअलि प्रयोग भएको छ पूर्वकालदेखि नै, होइन? नत्र भने डेरिभेटिभको पनि खासै युज भएको छैन। र नेपालमा नर्मल्ली लगानी गर्ने भनेको मान्छेले गोल्ड, यो त भयो नै, सुन चाँदीहरू किन्ने, जम्मा गर्ने है। अहिले त जस्तो अहिले त हामीले सेयरमा लगानी गर्नुपर्छ भन्ने मान्छेमा के आयो, सोच आयो। नत्र भने ट्रेडिसनल्ली नेपालमा के भन्दा ब्याङ्कमा फिक्स डिपोजिट गर्ने, त्यो पनि एक प्रकारको हो है। तर फिक्स डिपोजिट पनि के हो त? इन्भेस्टमेन्ट हो नि त। नेपालमा गाउँघरमा हेर्नुहोस् त, व्यक्तिले जसलाई सेयर थाहा छैन, डिभेन्चर थाहा छैन, लगानी गर्ने अप्सन छैन भने मान्छेले ब्याङ्कमा लगेर करोडौँ रुपियाँ फिक्स डिपोजिट गर्छ, लाखौँ रुपियाँ फिक्स डिपोजिट गर्छ। त्यो त्यस्तो पनि पाइन्छ नेपालमा। यसले त्यही भनेको छ। अनि अर्को धेरै जसो नेपालीहरूले के गर्छ, सुनहरूमा लगानी गरेको छ, जुन हामीले नाकमा लगाए पनि, कानमा, हातमा लगाए पनि त्यो एक प्रकारको इन्भेस्ट हो क्या, होइन? तपाईँलाई चाहिँदाको बेलामा त्यसलाई के गर्न सक्नुहुन्छ? सेल गर्न सक्नुहुन्छ नि त। त्यो पनि के हो त? एउटा इन्भेस्टमेन्ट हो है। नेपालमा त्यस्तो देखिन्छ। तर नर्मल्ली अनि अर्को कुरा, घर जग्गामा लगानी गर्ने बानी पनि छ नेपालीहरूको। हाम्रो फरेन कन्ट्रीहरूमा त्यस्तो छैन। के गर्ने, यति कमाएपछि एउटा जग्गा किन्छु, यो जग्गा किनेपछि मलाई बुढेसकालमा चाहिँ यो बेचेपछि हुन्छ भन्ने छ नि त नेपालमा, त्यो सोच छ। तर नर्मल्ली त्यो प्र्याक्टिस चाहिँ छ नेपालमा। तर अहिले आएर पछिल्लो आवरमा के छ भन्दा कमन स्टकमा जस्तो आइपिओमा जनचेतना मान्छेमा कति खुलेको छ नि त। मान्छेले के गर्नु थाले, सेयरमा लगानी नगरेको त अहिले घर पनि छैन होला, थोरै आइपिओ मात्रै किनेको मान्छे पनि त छ त है। अनि अझै यो डेप्टमा पनि त्यति लगानी गरेको पाउँदिनँ मैले। लोन भनेपछि डराउने, डिभेन्चर तपाईँहरूले पनि प्रायः जसोले डिभेन्चरमा इस्यु गर्नुभएको छैन होला, ए लगानी गर्नुभएको छैन होला। तर नेपालमा अहिले चाहिँ डिभेन्चरमा लगानी गरेको पनि पाइन्छ र म्युचुअल फन्डमा पनि लगानी गरेको पाइन्छ। Open end mutual fund, close end mutual fund, SIP गरेको छ। अनि त्यो सेकेन्ड्री मार्केटमा म्युचुअल फन्ड किनबेच गरिरहेको छ, म्युचुअल फन्डको आइपिओ आउँदाखेरि एप्लाई गरेको छ। यसरी चाहिँ इन्भेस्टमेन्ट भेहिकल्समा यो लेख्न पर्यो है। अब अझै तपाईँले यसमा लेख्न सक्नुहुन्छ फिक्स डिपोजिट, होइन, अदर एसेट्स, ल्यान्डहरू होइन, त्यसलाई के भन्छ, रियल इस्टेट भन्छ, अझै रियल इस्टेट भन्छ कि, त्यो पनि लेख्न सकिन्छ। र यतापट्टि के भन्छ, नेप्लिज मार्केटमा कुन प्रचलनमा छ, कमनली कुन छ भन्दाखेरि कमन स्टक छ, म्युचुअल फन्ड छ, अनि डेप्ट छ, अनि अरू मैले फिक्स डिपोजिट क्या जग्गा।
हामीले कुनै एक दुईवटा कुरा चाहिँ त डिस्क्राइब गर्नु होला नि।
अब क्वेसनको वेट हेरेर 10 नम्बरको क्वेसन हो यो लेखेर अरू चाहिँ नेपालमा जुन जुन प्र्याक्टिस भएको छ यो बाहेक अरू पनि भएको छ, नेपालको कन्टेन्टमा के के भएको छ त्यो पनि तपाईँले के गर्नु पर्यो, लेख्न पर्यो। सक्छ? सक्छ। सम्झिनुहोस् त के के रहेछ अरे, जे जे हामीले च्याप्टरमा पढ्यौँ त्यही common stock, prefer stock, mutual fund, bonds, debenture, डेप्ट अनि अप्सन अथवा डेरिभेटिभ। डेरिभेटिभभित्र त हामीले फरवार्ड, फ्युचर, अप्सन धेरै कुराहरू पढ्यौँ है। नेपालमा चाहिँ यो अलि प्र्याक्टिसमा चाहिँ खासै छैन। ल यसलाई पनि अब लेख्न सकिन्छ। अनि इक्जाममा यसरी सोध्छ कि यहाँ सोध्यो इन्भेस्टमेन्ट भेहिकल्स, अनि इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्ट भनेर सोध्छ कि, इन्स्ट्रुमेन्ट भनेर नि सोध्छ कि, भनेको माध्यम के, हामीले लगानी गर्ने माध्यम के हो भनेको हो कि, माध्यम के केबाट हामीले लगानी गर्न सक्दो रहेछौँ भन्दा यिनी यो टाइप्सहरूबाट भन्दैन। नेपालको सन्दर्भमा कतिपय कुराहरू अब नयाँ भनौँ न हुँदैछ, सुरु हुँदै, यो पनि सुरु हुँदैछ। अब तिम्रो अस्तिको सरकारले सर्ट पोजिसनको कुरा पनि गरेको थियो अस्तिको सरकारले, अस्ति बजेट भाषण गर्दाखेरि। धेरै कुराहरू हामी अब इनिसियल फेजमै छौँ। ल यिनी कुरा लेख्न त सक्छौ कि तिमीहरूले अब? ल यसो त पानी सानी खाने भए खाऊ अनि क्वेसन गरौँला है। म पनि 5 मिनट रेस्ट गरौँ अनि म पनि आजबाट बल्ल फुल हुन्छु कि, 2 दिन भयो नसुतेको, हेर यसो सुतेको, दौडधुप बढी भयो होइन, ढिलो हुन्छ। मलाई चिया नल्याऊ है फेरि तिमीहरूले, मैले आज खाएर आएको छु, धेरै हुन्छ, एकछिन पेट बिग्रियो होइन। होइन अब चाहिँ पढिहाल्ने है, यसो वासरुम गएर म सुरु गरिहालेँ। यो क्वेसन को कोले गर्यो घरमा? गर्यो? यसो हेरेको के न, एउटा नोट ल्याउँछ हो, यो नोट ल्याउँछ कि एउटा, अरू त यो फर्मुला चाहिँ भुल्छु कि भनेर कि सजिलो त सजिलै छ, तिमीले भनौँला भनेर रेस्ट्रिक्टेड भन्छ। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। यतिभन्दा पहिला हामीले यो इन्डेक्स नम्बर पढेको थियौँ नि, त्यहाँ तिनवटा इन्डेक्स पढेको थियौँ। के के पढेको थियौँ ल भन्नुहोस्? Price weighted index, value weighted index र इक्वल्ली वेटेड इन्डेक्स, तिनवटा इन्डेक्स। फेरि मैले भने price weighted index, value weighted index, equally weight index. Price weight index भनेको Dow Jones average, same price weight index र डोजोन एभरेज भनेको एउटै हो। भ्यालु वेट इन्डेक्स र S&P 500 भनेको एउटै हो, स्ट्रङ एन्ड पुवर। मैले नोट लेखिदिएको छु अगाडि, हेर्नु होला। के अरे यो डोजोन एभरेज भन्यो नि, यो भनेको कुन एभरेज अरे, कुन इन्डेक्स अरे? प्राइस वेटेड इन्डेक्स है। त्यो भएर यसलाई प्राइस वेट इन्डेक्स पनि लेख्न पाइयो। ल एमा ल प्राइस वेट इन्डेक्स, गफ नगर्नुहोस्, डिभाइजर फर 1996। ल 1996मा हेर्नुहोस् त, फर PWI 0 1 2 3 लेखे पनि भयो। ल 0 लेखिदिएँ है त। कति छ सम अफ, यसलाई जोड्नुहोस्, 1996 यो जोड्नुहोस्,
सर, डिभाइजर अलरेडी दिएको कि 0.70 last
divisor सबैको दिएछ। मैले पहिला 1996को गरेँ, यो कति आयो? 170 अपन कति? 1 गर्दा कति आउने भयो यसको? 170 नै आयो होइन? ल ठिक छ। अनि फर कति अरे? 2020 PWI 1, यसलाई एज्युम गरेको 120 है। यो जोड्नुहोस्, यसलाई जोड्नुहोस्, 260 अपन डिभाइजर कति छ गर्नुहोस् त, 361 पोइन्ट। अनि फर 2023 कति हुन्छ, कति हुन्छ जोड्नुहोस्,
276.
0.70 कति आयो?
394.29.
394.2829। ल जे लेखे पनि भयो। ल एक एन्सर बुझ्नुभयो। डोजोन भनेको के रहेछ अरे? प्राइस वेटेड इन्डेक्स, प्राइसलाई जोड्ने, डिभाइजरले डिभाइड गर्ने। हामीले कसरी पढ्थ्यौँ याद छ तपाईँहरूलाई? Current year value upon base years के, क्लियर? इन्टु 109 इन्टु त्यहाँ कति छ इन्डेक्स? 10 दिएको छ है। फर कतिको? 1996, भ्यालु वेटेड इन्डेक्स 0 लेखिदिएँ है त मैले। ल हेर्नुहोस्, अब यो त यही बेस भयो, यही करेन्ट भयो कि किन भन्दा यहाँ त्यही त भनेछ है, यो 10 अगस्त यो
15.
1996 यही डेट हो कि नै? यो डेटको इन्डेक्स कति हो? 10 दिएको छ।
10.
कहाँ दिएको छ 10 खै?
Base index value of 10 भन्दा अगस्तमा अगाडि।
ए 10 दिएको छ भनेपछि यो डाइरेक्टली 10 लेखे पनि भयो। यसलाई जोड्नुहोस् त कति आउँछ? यो 1 नजोड्नुहोस् है, 170 अपन 170 इन्टु 10 गर्दा कति आयो? 10। आफै करेन्ट भयो, आफू नै बेस भयो के। अब फर 2020, ल अब यो फर्मुला लेख्नु परेन। ल यसको लागि अब 20को यसको भ्यालु जोड्नुहोस् त कति आउँछ? कति? 260 अपन, अनि यसको कति छ? यो बेस त यो भयो 170 इन्टु बेस कति छ? 10, 15.29। अब त मिलेको रहेछ त
मेरो त्यो पहिला अगाडि 100, पछाडि 100 राखेको।
यहाँ होइन? ए ल फर अब कति अरे? कति हुन पर्यो? यो जोड्दा कति आउँछ अरे? 246 अपन 170 276 अपन 170 इन्टु 10 16.24। क्वेसन हेर्दा लेन्दी देखिए पनि गाह्रो चाहिँ छैन कि फेरि, हो कि नै? अब सीमा के भन्यो?
Use your findings in part A and B to describe the general market condition, bull or bear, that exist between August 15, 2020 and August 15, 2023. सुन्नुहोस्, बुल मार्केट भनेको के अरे? इन्डेक्स बढ्दो छ भने बुल मार्केट, इन्डेक्स घट्दो छ भने बियर मार्केट। जस्तो एमा हामीले एन्सर कति, एमा के थियो हेर्नुहोस् त, एमा सुरुमा एन्सर कति निकालेको थियौँ? एमा 170, 361.11। अनि हेर्नुहोस्, यो सुरुमा 1996मा 170 इन्डेक्स, त्यसपछि बढेर कति भयो? 361, त्यसपछि बढेर कति भयो? यो के मार्केट भयो? Bull market. Bull market. Price weighted index के भइरहेछ त? बढिरहेछ। अब भ्यालु वेट इन्डेक्स के भएछ? पहिला 10 थियो, अनि 15 भयो, अनि 16 भयो। यो पनि के छ त? बढिरहेछ भने यो के हो त? बुल मार्केट हो। क्लियर? बढ्यो भने बुल मार्केट, घट्यो भने बियर मार्केट। यसको बारेमा तपाईँ लेख्न सक्नुहुन्छ, लेख्ने है। अब डीमा हेर्नुहोस्, मैले डीको बुझाउँछु। डीमा बुल मार्केट अब बुझ्नु पऱ्यो, लेख्नु पऱ्यो। मार्केट बढ्दाखेरि बुल मार्केट, मार्केट घट्दाखेरि बियर मार्केट। इन्डेक्सबाट हामीले हेऱ्यौँ, यहाँ इन्डेक्स बढ्दो छ, लेख्न सकिन्छ, लेख्ने। अब डीमा के भन्यो? Calculate the percentage change in the average and index value between August 15, 2020 and August 15, 2023. Why do they different? यो दुइटा किन फरक छ भन्दा because difference in methodology लेखिन्छ। किन फरक छ अरे यो दुइटा? किन फरक छ? Because यो दुइटाको एन्सर किन फरक आउँछ त भन्दा because difference in methodology लेख्छौँ। र अब हामीले के निकाल्नु पर्यो? Percentage change in rate of return निकाल्नु पर्यो। रेट अफ रिटर्न के यसको फर्मुला थाहा छ? Value weight index, value weight index छ कि नै हाम्रो? हेर्नुहोस् त, कुन कुनको सोधेछ हामीलाई? हो, यो
20को र 23को,
20को र
23को, 1को र 2को।
अगस्त 20 र 23।
VWI 2 minus VWI 1
VWI 2 minus VWI,
1 VWI
पहिला भ्यालुको निकालौँ त, कति छ भिडब्लुआई हेर्नु त, 2 र 1 होइन, इन्डेक्स 16.24 माइनस 15.29 अपन 15 पोइन्ट कति आउँछ यसको?
16.2 पऱ्यो नि तल।
होइन, यही नै हुन्छ, 1 हुन्छ नि त। यहाँ कति आयो? 6 पोइन्ट, यो पर्सेन्टमा हुन्छ है। अब अर्को रेट अफ रिटर्न 1को है,
6 आएको थियो त।
यो त यो आयो कि पहिला हामीले यो गऱ्यौँ के सेकेन्डको गऱ्यौँ, आशा आउँछ। अब price weight index 2 minus price weight index 1 upon price weight index 1। ल, प्राइस वेट इन्डेक्स 2 कति हो?
394.28।
माइनस यो दुइटाको मात्रै कम्पेयर गर्नु भनेको यो दुइटा मात्रै 20 र 23को, यसलाई हेर्न परेन, पर्सेन्टेज चेन्ज इन निकालेको। ल कति आउँछ यसको? 9.19%। ल यसरी यो क्वेसन सल्भ गर्न सक्छौँ। ल क्वेसन नम्बर 14मा हेर्नुहोस् त के भन्यो? Based on current dividend yield and capital gain, the rate of return of portfolio A and B are rate of return on portfolio ए। अब एक्सपेक्टेड लेखे पनि हुन्छ, आरए मात्रै लेखिदिन्छु है मैले। ल कति हो यो? 15%। बीको कति हो?
आरपी लेख्नु सर।
पोर्टफोलियो ए र बी छ त त्यहाँ,
Portfolio A, portfolio B, RP हुन्छ होला।
होइन, जे लेख्न पनि पाइयो,
सूत्र पनि RP minus RF.
त्यो पनि हुन्छ, दुइटै
Portfolio A, portfolio B लेख्नु, त्यसपछि आरपी।
जे लेखे नि हुन्छ, हुन्छ हुन्छ हुन्छ, जे लेख्दा पनि हुन्छ कि। अब पोर्टफोलियो भएको भएर आरपी, ए को आरपी बीको त्यो गरे पनि भयो, ल ठिकै छ, त्यही नै लेख्दैन ल, केही हुँदैन है, जे लेख्दा पनि हुन्छ। तर तपाईँ चिन्न पऱ्यो अहिले फेरि ए को कुनो बीको कुनो भनेर। ए र बी लेखे पनि हुन्छ, ए र बी लेखिदिउँ ल, ए यो यसमा कन्फ्युज नहुने, ए र बी लेखिदिउँ न, झुक्किन्छ भने मैले ए र बी लेखिदिएँ है त ल, नत्र भने पी नै बेटर चाहिँ पी नै हो, ए र बी लेखे पनि भयो ल। कति हो? 20। अनि the beta of stock A, ल बिटा ए कति हो? बिटा अफ स्टक, ल यो 5% के हो? The treasury bill rate is current yielding risk free RF कति हो? ट्रेजरी भनेको जहिले पनि आरएफ हुन्छ, रिस्क फ्री। ट्रेजरी भनेको जहिले पनि रिस्क फ्री है। त्यसपछि हेर्नुहोस् त के भन्यो, where is the expected rate of return? A next चाहिँ भनेको जहिले पनि मार्केट हो, मार्केट रेट अफ रिटर्न। यो पी भयो कि यो एम भयो, बुझ्यौ नि? यो दुइटालाई पोर्टफोलियो हो। यो मार्केट आरएम कति हो? 18%। The standard deviation of the portfolio A कति हो? अनि बीको कति हो? मार्केटको 17%। ल यति चाहिँ हामीले गिभन लेख्यौँ। यहाँ तिनवटा इन्फर्मेसन दियो, के के को दियो? ए को, बीको र मार्केटको। हेर्नुहोस् है, एकदम सजिलो छ। ए को गिभन दिएछ, बीको गिभन दिएछ, मार्केटको गिभन दिएछ। क्लियर? अब के सोध्यो हामीलाई? एमा के सोध्यो? एमा के सोध्यो? Evaluate the portfolio A and portfolio B based on Sharpe measure हो। शार्प मेजर अनुसार भनेको शार्पको के हुने भयो फर्मुला? शार्पको portfolio measure, Sharpe measure of portfolio. अब फर्मुला के छ अरे यसको? S RP minus RF upon standard deviation. अब सुन्नुहोस् है, स्ट्यान्ड मैले यस्तो लेखिदिएँ, अब ध्यान दिने, ए को इन्फर्मेसनमा यहाँ ए लेख्ने, लेखिरहनु पर्दैन, बीमा बी लेख्ने, मार्केटमा एम लेख्ने। फर पोर्टफोलियो के? फर पोर्टफोलियो ए। हेर्नुहोस् त, पोर्टफोलियो एमा आरपीको ठाउँमा के राख्नु पर्यो? ए ए को राख्नु पर्यो, यो पी नै हो। कति हो आरएफ? कति हो? कति छ? 5 अपन ऊ कति छ? स्ट्यान्डर्ड डेभिएसन कति आयो? 1 आउँछ, 1 आयो। अब यसै गरी फर पोर्टफोलियो बी, ल बीमा कुन भ्यालु राख्ने? 20 माइनस 5 अपन 10। कति छ र? स्ट्यान्डर्ड डेभिएसन फरक छ होइन? 9 19 19 कति आयो? 0.78। अब मार्केटको निकालेर कम्पेरिजन गर्ने हो कि? फर नेप्से मार्केट, मार्केटको कति हुने भयो? आरएम कति छ? 18 माइनस 5 अपन 17 कति छ? 0 पोइन्ट। यसले मार्केटको नसोधेको भए ननिकालेको रहेछ, ननिकाले पनि केही भएन, निकाले पनि भयो। यस मार्केटसँग कम्पेयर गर्दा, खास मार्केटसँग कम्पेयर गर्ने हो भने योभन्दा के छ त? यो बढी छ, यो बढी छ होइन? ल एकर्डिङ टु सार्प मेजर कुन आउट पर्फर्म छ, राम्रो छ? कुन राम्रो छ त? पोर्टफोलियो ए बेटर छ के भन्दा? बी र मार्केट भन्दा बिटा। अब फर के को अरे? पोर्टफोलियो ए 15 माइनस अपन कति हो? सजिलै छ, अघिकै फर्मुला हो कि, सेम माथि सेम हो, तल मात्रै चेन्ज भयो कि। 0 पोइन्ट कति आयो? 12.5। पोर्टफोलियो बीमा कति छ? बीको 20 माइनस 1.2। अनि मार्केटको
18 minus 5
बिटा कति हुन्छ? दिएको छैन नि त, कति आयो? मार्केटको बिटा दिएन भने 1 हुन्छ। क्वेसन नम्बर 1मा पनि 1 हो कि, अघि गरेको थियौँ नि हामीले, 1 हो कि, एन्सर नहेर्ने। यसको फर्मुला के अरे?
RP minus
RP minus are, यो छुट्टै हो, यहाँ ब्राकेट है, RP RF plus RM minus RF beta P, अथवा यस्तो पी फर पोर्टफोलियो एमा ए को इन्फर्मेसन राख्नु पऱ्यो होइन र?
RF
आरपी भनेको
15 माइनस
5 प्लस
18 माइनस
0.8 होइन,
माइनस 0.4।
यसको एन्सर माइनस 0.4%। क्लियर? अब यसै गरी फेरि फर ल आरपी कति छ यसको?
20 minus 5 plus 18 minus 5 1.1।
minus 1 point minus 0.6। अब फर मार्केट कति?
18 minus
18 minus
5 plus
18 minus
5
18 minus 5 होइन, इन्टु
1 भन्ने भएन र?
आरएम 18 हो। कति आउँछ यसको एन्सर? यो सेम हो। क्वेसन नम्बर 15मा हेर्नुहोस् त, एनआइएमबी स्टकको ब्याङ्कको एउटा कोटेसन दिएको छ। यो कोटेसन कहिले पब्लिस भएको हो? ट्युसडे फेब्रुअरी 6। यो अब मैले डिटेल सबै पढेन। एमा के भनेको छ? अनि what day did the trading activity occur भनेको छ कि ट्रेडिङ डे कहिले हो भनेको मैले एकदम सर्टकटमा लेखिदिन्छु है, डिटेलमा चाहिँ अगाडिको भिडियो हेर्नु होला। ट्रेडिङ डे यो कोटेसन डे भन्दा एक दिन अगाडिको हो कि, भनेपछि यहाँ कति छ हेर्नुहोस् त, मन्डे फेब्रुअरी कति 5 है। यसको ल्याङ्ग्वेज मिलाएर लेख्ने काम तपाईँहरूको, डिटेलमा भिडियो छ त्यो चाहिँ हेर्नु होला है त। बीमा यसले के भन्यो, what is the firm's price earning ratio, what does that indicate? PE ratio कति हो? पीई रेसियो कति दिएको छ? 15.30। It means है, यो भनेको के हो भन्दा यो जुन हामीले सेयरमा जति लगानी गऱ्यौँ नि हो, इपिएस भन्दा सेयरले कमाउने नाफाभन्दा 15.30 गुणा बढी हामीले के गर्यौँ त्यसमा लगानी गऱ्यौँ है, इन्भेस्ट गऱ्यौँ। के अरे पी रेसियो कति भनेको price earning ratio 15.30 times भन्नुको मतलब है, यो सेयरले जति कमाउँछ त्योभन्दा कति गुणा बढी हामीले लगानी गऱ्यौँ, 15.30 टाइम्स लगानी गऱ्यौँ। क्लियर? इन्भेस्ट गऱ्यौँ। सबै डिटेलमा भिडियो हेर्नु होला। सीमा what is the last price at which the stock traded on the day quotation? यो पुरै सार्ने, the last price at which the stock traded on day quotation is भनेर कति 415। के लेख्ने? लास्ट प्राइस भनेको यो हो नि त, क्लोज भएको। ए के लेख्ने अरे? The last price at which the stock traded on the date quoted is rupees कति लेखिदिने? रुपिस 415। ऊ यहाँबाट सारिदिने क्वेसन the last price लेखेर अहिले लेख्नुहोस् न, आफूले घर गएर गर्नु पऱ्यो नि त, बुझेन? छिटो भयो र सक्छ नि लेख्न? ओके। डीमा के सोध्यो? How large a dividend is expected in the current year? कति छ डिभिडेन्ड हेर्नुहोस् त माथि। The expected dividend in the current year is भनेर लेख्ने, यही सारिदिने। के लेख्ने अरे? The expected dividend in the current year is rupees कति? 12.25। सबै आफै लेख्न सकिन्छ है, आफै लेख्ने बानी बसाल्ने। The expected dividend is current year is भनेर 12.25। ईमा हेर्नुहोस्, what are the highest and lowest price at which the stock traded during the last 52 weeks period? ए अब यहाँबाट सारिदिने, the highest price is this, the lowest price is this होइन, traded during the last 52 weeks भनेर लेखिदिने। मैले हाइएस्ट प्राइस र लोएस्ट मात्र लेखिदिएँ। ल हाइएस्ट प्राइस कति हो? Highest price rupees 425 and lowest price कति छ? 392। 52 weeks period भने क्वेसनै सारेर मिलाएर लेख्न सकिन्छ।
लेख्नु पर्यो, बानी बसाल्नु पर्यो। म भ्याउँछु अनि लेख्ने है तपाईँहरूले। एफमा के भन्यो? How many shares of stock were traded on the day quoted? कसरी लेख्ने? How many सेयरको ठाउँमा कति लेख्ने? How many सेयरको ठाउँमा कति अरे? कति सेयर? 536100 है। How many सेयरको ठाउँमा यो लेखिदिने, of stock were traded on the day quoted के लेखिदिने अरे? How many सेयरको ठाउँमा यो कसरी आयो? कसरी आयो? 536 इन्टु 100। यो सेयर्स हो है। सकिन्छ नि त लेख्न, सकिन्न र? सकिन्छ। जीमा के सोध्यो? At what price did the stock close on the day immediately preceding day? यहाँबाट सारिदिने यसरी, यहाँ हेर्नुहोस्, यहाँबाट the stock close on the immediately preceding day is भनेर यो दुई, यो माइनस छ भने यसमा के गरिदिने? जोडिदिने, प्लससँग घटाउने। कसरी लेख्ने अरे? यहाँबाटै लेख्न सक्ने नि त, लेख्छ। जसले सक्दैन के लेख्नु पऱ्यो? The stock close on the immediately preceding day is rupees कति हुने भयो? 417। यो कसरी आयो? 415 प्लस 2, अघिल्लो दिनभन्दा आज 2ले घटेछ भनेपछि हामीले के गर्नु पऱ्यो? 2 जोड्नु पऱ्यो। यो एकदम सजिलो छ, यो इक्जाममा आयो भने यसलाई डिस्क्राइब गर्न चाहिँ जान्न पऱ्यो। मैले सर्टकटमा गरिदिएँ, गर्ने काम तपाईँहरूको। ल हेर्नुहोस् त, यो क्वेसन नम्बर 16मा म्युचुअल फन्डबाट क्वेसन दियो हामीलाई। म्युचुअल फन्डको पनि तिनवटा, 2021, 2022, 2023को म्युचुअल फन्डको इन्डिङको अफर प्राइस र नेट एसेट्स भ्यालु दिएको छ। इन्डिङ यहाँ हेर्नुहोस् त, इन्डिङ भनेको चाहिँ यो इन्डिङको अफर प्राइस र के दियो? यो इन्डिङको अफर प्राइस र एनएबी दियो। अनि त्यो वर्ष पहिला फेरि बिगिनिङको अफर प्राइस र के दियो? एनएबी दियो। बिगिनिङ भनेको तपाईँले पर्चेस गर्दा बिगिनिङ, अनि अथवा सेल गर्दा अथवा त्यो वर्षको अन्तिममा के हुने भयो? इन्डिङ। पहिला सुरुमा पर्चेस गर्दा, यो सेल गर्दा, नर्मल्ली बुझ्नको लागि। अनि त्यो ग्यापमा तपाईँले इन्कम गर्नुभयो। हेर्नुहोस् है, कति इन्कम गर्नुभयो? डिभिडेन्ड इन्कम र क्यापिटल गेन इन्कम गर्नुभयो। क्लियर? अब जहिले पनि नि म्युचुअल फन्डको प्रायः जसो दुईवटा भ्यालु हुन्छ कि, एउटा एनएबी, एउटा वास्तविक मूल्य अफर प्राइस। त्यही भएर बिगिनिङमा जहिले पनि हामीले के हेर्छौँ? अफर प्राइस हेर्छौँ। बिगिनिङमा केलाई हेर्छौँ? अफर प्राइसलाई हेर्छौँ। एकदम सम्झिने लेख्ने। इन्डिङमा केलाई हेर्छौँ? एनएबीलाई हेर्छौँ है। किन्ने बेलामा हेर्नुहोस् त, यो एनएबीभन्दा बढी हुन्छ कि अफर प्राइस। पर्चेज बिगिनिङमा के भने मैले? अफर प्राइसलाई हेर्ने, इन्डिङमा केलाई हेर्ने? एनएबीलाई। अब सुन्नुहोस् न, किन भन्दा बिगिनिङमा त एनएबीभन्दा बढी तिर्नुपर्छ नि त। एनएबी 51.42 छ, हामीले किन्दाखेरि त एक्स्ट्रा पैसा पनि तिर्नुपर्छ नि त, त्यही भएर अफर प्राइस। अनि इन्डिङमा फेरि एनएबी बराबर पैसा आउँछ कि हामीसँग, त्यही भएर बिगिनिङमा अफर प्राइस, इन्डिङमा के भने एनएबी। यो क्लियर? क्लियर। अब 21, 22, 23 सबैको दिएछ। On the basis of this information find the funds holding period return for. अब यसको वानमा सोध्यो हामीलाई holding period return HPR। अब हामीले सधैँ सम्झेको फर्मुला एचपिआरको फर्मुला के अरे? P1 minus P0 plus डिभिडेन्डहरू इन्कमहरू गर्छौँ, तल P0 हो कि नै? अब त्यही भएर यहाँ पनि त्यही नै हो। अब हेर्नुहोस्, अब इन्डिङ भनेको यो हो कि नै? इन्डिङको के लिन पऱ्यो? एनएबी हो कि नै? एनएबी माइनस बिगिनिङको के लिन पऱ्यो? Offer price. P1 minus P0 नै त हो नि। सेयरमा P1 minus P0 लेख्छौँ भने यहाँ एनएबी र अफर प्राइस लेख्यौँ, प्लस क्यापिटल गेन र के? Capital gain plus dividend income, cash receipt लेखे पनि हुन्छ अपन अफर प्राइस है। यही नै हो कि formula, P1 minus P0 plus cash receipt upon P0 गरेको हो किन हामीले पहिला सेयरमा यो दुईवटा भनेको क्यास रिसिभ हो, तर दुई दुईवटा प्राइस हुने भएको भएर बिगिनिङमा के लिन पर्यो? अफर प्राइस, इन्डिङमा के लिन पर्यो? एनएभी। क्लियर? अनि हाम्रो त्यो वर्षको पिरियडमा दुईवटा आम्दानी जेनेरेट गरेको छ। अनि फर अब कतिको निकाल्छौँ हामीले? फर 2021 एचपिआर। अब एकचोटि फर्मुला लेखेपछि डबल डबल लेखिरहनु परेन। ल भन्नुहोस् मलाई, एनएभी कति हो? 43 पोइन्ट इन्डिङको लिन पऱ्यो नि एनएभी 43.20। अब बुझ्नु भएन भने यहाँ इन्डिङ एनएभी लेख्नुहोस्। यहाँ ending NAV, beginning offer price। इन्डिङको NAV हेर्नुहोस् कति छ। इन्डिङको एनएभी 43.20 माइनस 55 होइन र? 55 प्लस कति छ? 2.10 प्लस 1.83 offer 55। ल कति पर्सेन्ट आउँछ? हजुर, मैले मिस्टेक लेखेर लेखेको छैन। इन्डिङको एनएभी कति, बिगिनिङको अफर, ठिकै छ। हजुर, माइनस 14.31 पर्सेन्टेज। कन्फ्युजन भयो र यहाँ के डिभिडेन्ड इन्कम 2.10, क्यापिटल गेन चाहिँ 1.83। बिगिनिङमा इन्डिङको एनएभी यो लेख्यौँ कि यो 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 अनि यो 55। यो हामीले यो लिगेनौँ, यो लिगेनौँ, यो लिगेनौँ। क्लियर? फर 2022 आफै गर्नुहोस् है। ल यो कति आउँछ? इन्डिङको एनएभी बिगिनिङको माइनस आउँछ कि प्लस? 23, 54.75 माइनस ल आज एउटा कुरा क्लियर भयो नि तपाईँहरूको है। बिगिनिङमा के लिने हामीले? अफर प्राइस। इन्डिङमा के लिने? एनएभी। अरू त क्यास इन्कमहरू त हामीले एड गर्नै पर्यो। दुईवटा इन्कम हुन्छ कि एउटा क्यापिटल गेन, एउटा नर्मल गेन भनेको डिभिडेन्ड। र यसको कति पर्सेन्ट आउँछ? -4.64 पर्सेन्टेज। यसरी त्यो वर्ष पिरियडको होल्डिङ पिरियड निकाल्यौँ। यसमा माइनस देखियो, यसमा प्लस देखियो, यसमा माइनस देखियो। एउटा चाहिँ गरेर भ्यायौँ है। यसलाई कपी गर्नुहोस्। देखेछ छ नि? ल अब ध्यान दिनुहोस्। ल अब हामीले एचपिआर त निकाल्यौँ हो कि नै? यहाँसम्मको हामीले सल्भ गऱ्यौँ। के भनेछ? In all three case assume you buy the fund at the beginning of the year, यो त भइसक्यो, and sell at end of each year, यो त भइसक्यो। यहाँसम्म पनि हामीले गरिसक्यौँ। सेयरलाई वर्षको सुरुमा किनिन्छ, अन्तिममा के गरिन्छ? सेल गरिन्छ भने। अब के भन्यो? In addition find the fund average annual compound rate. In addition find, अब बीमा के सोध्यो? Annual compound rate of return over the 3 year period, 2021 to 2023 सम्मको। अब कम्पाउन्ड एउटा रेट सोध्यो, एउटा त्यस्तो रेट सोध्यो होइन, कति वर्षको? 3 वर्षको। ल यहाँसम्म हामीले अब बीको निकाल्छौँ, त्यसपछि नि पढाउँ है त। What would the 2022 holding period return have been if the investor had initially, अब सीको कुरा हो यो। अब यहाँबाट के सोधेछ? सीमा अर्को कुरा सोधेको छ भने हामीले यसको निकालौँ। फेरि मैले भने find the fund average annual compounding rate, average annual compound rate of return over the 3 year period, over the 3 year period. एउटा त्यस्तो रेट 3 वर्षको एउटा त्यस्तो रेट सोध्यो। यसलाई चाहिँ नर्मल्ली मैले बुझ्दाखेरि तपाईँहरूलाई जुन आइआरआर एप्रोचबाट गर्छौँ है हामीले, आइआरआर एप्रोचबाट हामीले के गर्छौँ? निकाल्छौँ। क्लियर? अब आइआरआर निकाल्नको लागि पहिला के चाहियो? प्रेजेन्ट भ्यालु, फ्याक्टर चाहियो, प्रेजेन्ट भ्यालु चाहियो, ध्यान दिने। अब first of all we calculate cash flow. First of all we cash flow year CF cash flow after tax. एउटा क्वेसन बनाउँदैछु है मैले, क्यास फ्लो बनाऊँ 0 1 2 3, कोही पनि गफ नगर्ने है, पहिले हामीले क्वेसन बनाउनु पर्यो। यहाँ हेर्नुहोस्, जिरोमा सबैभन्दा पहिला हामीले लगानी गर्नु पर्यो नै, कहिले सुरु कहिले हो? 2021मा। इयर भनेको यो बिगिनिङ अफ हुन्छ। 2021मा हामीले लगानी गरेको कुन हो ल भन्नुहोस् ल, बिगिनिङमा लगानी गरेको कुन हो? 55। अफर प्राइस भनेको होइन, अब यो काट्दैछु मैले, अफर प्राइस लिने भनेको होइन, सुरुमा इन्भेस्ट गरेको कति हो? 55। क्लियर? अब पहिलो वर्ष कति कमाएको छ यहाँ हेर त, पहिलो वर्ष कति कमाएको छ? 2.10 प्लस यो जोड्नुहोस् त, 2.10 र 1.83 जोड्नुहोस्, कति?
3.9,
3.93। दोस्रो वर्ष कति कमाएको छ? यो कसरी आयो बुझ्नुहोस् है, 2.84 र 6 पोइन्ट सरी यो कसरी आयो?
9.1,
2.10 प्लस 1.83 जोडेर यो आयो। अनि दोस्रो वर्ष कति कमाएको छ?
9.1।
9.1। यो कसरी आयो? 2.84 प्लस 6.26। अब यो त यसैको भ्यालु कम बेसी हुने हो होइन र। अब अर्को वर्ष फाइनल इयरमा के हुने भयो होइन? फाइनल इयरमा त फेरि पैसा पनि त फिर्ता आउँछ नि। अब यो तिनवटा इन्टु गर्नुहोस् त, जोड्नुहोस् त कति आउँछ? तिनवटा जोड्नु पऱ्यो, म बुझाउँछु कति अरे? 61.68। के के एड गरेँ? 2.61 प्लस 4.32 प्लस 54 पोइन्ट। सुन्नुहोस् न, जहिले पनि क्यास फ्लो बनाउँदा है, हामीले बोन्डमा पनि यस्तै गरेको थियौँ नि, त्यो केमा अरे ड्युरेसनमा। सुन, सुरुमा लगानी गरेको पैसा यो हो कि नै? सुरुमा लगानी गऱ्यौँ, पहिलो वर्ष यति कमायौँ, दोस्रो वर्ष यति कमायौँ, क्लियर? तेस्रो वर्ष त सेयरै बेचेको नि त, तेस्रो वर्ष सेयर सेल गर्नु परेन। गफ नगर्ने। पहिलो वर्ष जिरो, जिरोमा के गऱ्यौँ? यो 55 लगानी गऱ्यौँ सुरुमा। यो लगानी गरेपछि कति कमायौँ वान इयरमा? 3.98। अर्को वर्ष कति कमायौँ? यो दुइटा 9.1। अनि अर्को वर्ष यति डिभिडेन्ड र क्यापिटल गेन कमायौँ।
यो फेरि सेयर बेचेपछि त हामीसँगै पैसा आयो नि त। लास्ट इयरमा सेलिङ प्राइस पनि जोड्नु पर्यो। ए यो गेनमा के पनि जोड्नु पर्यो? सेलिङ प्राइस पनि एड गर्नु पर्यो। यसरी फर्स्ट अफ अल हामीले के बनाउनु पर्यो? क्यास फ्लो बनाउनु पर्यो। क्लियर? जिरोमा के लेख्ने? यो लगानी गरेको पहिलो वर्ष यो दुइटा कमाइ भयो, दोस्रो वर्ष यो भयो, तेस्रो वर्ष यो पनि भयो, अनि त्यो सेयर पनि बेचे म्युचुअल। पहिला के निकाल्छौँ भने factor cost of project upon cost of cost मात्रै लेखिदिए पनि भयो। कस्ट अपन के? एभरेज सिएफ। कस्ट कति हो? 55। एभरेज सिएफ भनेको 3.93 plus 9.1 plus 61.68 divided by 3। सन्देश एकदम फास्ट है। तलको 24 पोइन्ट, यसलाई डिभाइड गर्नुहोस् त कति आयो? 5 अपन एभरेज एउटा रेट निकाल्न पर्यो फ्याक्टर निकाल्नको लागि
20.08,
20 पोइन्ट पर्सेन्ट होइन, पर्सेन्ट होइन, पर्सेन्ट होइन,
0.200,
0.2 यस्तो आएर
008, दुईटा 0 8।
एभरेज कस्ट भनेको तिनीहरू सबै अपन थ्री भयो।
अपन 3 0.2008 आयो। ल अब एभरेज भनेको सुन्नुहोस् न, कस्ट भनेको यो भयो, एभरेज कस्ट होइन नि त, एभरेज सिएफ भनेको यो तिनवटा जोड्ने, तिनले डिभाइड गर्ने। क्लियर?
इयरले डिभाइड भयो।
तिनवटा भएको भएर तिनले डिभाइड गर्ने। अब एकर्डिङ टु के यही आउँछ न, यही एकर्डिङ टु के पिबिआइएफए 55, 55 अपनै गरेको नि। टेबल फर कति यहाँ कति आउँछ अरे?
2.2088।
2.20।
88।
According to PVIF table for 3 period the factor lies. अब हेरौँ त 2.2088 कहाँनिर लाइज गर्छ टेबलमा? हेरौँ त, टेबल निकाल्नुहोस् त, कहाँ लाइज गर्छ? 2.20 पिबिआइएफए टेबलमा 3मा 2.2 आए पनि भयो है। 3 इयरमा हेर्दै जानुहोस् त, मैले भेटेँ है 2.2096 भेटेँ मैले 17मा, हो कि नै? 2.20 ल यति आइसक्यो भने लाइज नियरेस्ट कति पर्सेन्ट अरे? 17%मा भेट्यौ नि 2.20। हजुर सिएफ कति कति थियो सन्देश? 55
3.93,
3 पोइन्ट
93,
अनि 9.1 61.68।
9.1, 61.6।
अब यो प्रेजेन्ट भ्यालु निकाल्न सबैले सक्छ। ल अब हामीले लेख्छौँ यहाँ पिबिआइएफ एट the rate 17%मा। ल 17%मा प्रेजेन्ट भ्यालु निकाल्नुहोस्। ल एकचोटि 17मा निकालौँ अनि ट्राई गर्ने। त्यत्रो सेकेन्ड इयरमा पढेर आएको कुरा यो के हो र? ल त्यहाँ 17%मा के के आउँछ भ्यालु?
सबै क ख ग घ हुन्छ। रातभरि सुतिन्न, धेरै सुतेर हो। दिउँसो र राति सुतिन्, जति सुत्यो त्यति निन्द्रा, जति खायो त्यति भोकेर। ख्याल गर, जति सुतिन् 17%को जिरोमा वान हुन्छ। 17%को जिरोमा वान भयो, 17%को वानमा
0.8547 47
85, अनि यसमा
1.5852
1.5852। यसको
PVIF
2.2096।
यो बिग्रियो क्या यहाँ?
PVIF भन्नु आउँछ
पिबिआइएफ ए होइन, टेबलमा जहिले पनि पिबिआइएफ हेर्नुहोस् है, यहाँ चाहिँ पिभिआइएफ ए फ्याक्टर हेर्दा
1 0.8547,
0.8547 अनि
0.7305,
0544।
0.6244।
ल प्रेजेन्ट भ्यालु इन्टु गर्नुहोस्। अब यतापट्टि फेरि चाहिन्छ
CF 3.89 89
3.89, यो
6.6475,
6.6475, यो
48.5129, 9
5129। यो जोड यो घटाउँदा कति आउँछ? एनपी
minus 6.4807
-6.48।
07।
ल मैले एनपिभी एप्रोचबाट गरेँ, माइनस एनपिभी निकालेर गरेँ। अब भ्यालु यो माइनस आयो नै, भ्यालु यसलाई माइनसलाई ब्राकेट दिउँ है। भ्यालु घटाउन, सरी भ्यालु नेगेटिभ आयो, भ्यालु बढाउन एउटा प्लस एनपिभी चाहिन्छ, एउटा माइनस एनपिभी चाहिन्छ। भ्यालु बढाउन रेटलाई के गरौँ? घटाउने। उल्टे रिभर्स सम्बन्ध हुन्छ नि, भ्यालु बढाउनु पऱ्यो भने रेटलाई के गर्छौँ हामीले? घटाउँछौँ। यहाँ 17मा छ भने अब 10मा चेक गरौँ है। बढीमा 10को ग्याप लिने, त्योभन्दा बढी नलिने। अब PVIF at the rate 10% अनि प्रेजेन्ट भ्यालु यहाँ प्लस आयो भने ठिक छ, माइनस आयो अझै अगाडि जानुपर्छ, याद छ नि? ल के गरेँ अरे, भ्यालु माइनसमा आयो, भ्यालु घटाउन रेटलाई हामीले अन्दाजी बढाउने, बढीमा 5-7को ग्याप 10सम्मको ग्याप लिन पाइयो। ल यहाँ 1 हुने भयो। पिबिआइएफ 10%को 1मा
0.9091,
9091, त्यसपछि
0.826
0.64,
7513 13।
0.7513। ल लाइन 5, अनि यो कति आयो?
3.5728,
3.5728,
7.5202,
7.5202,
46.340,
46.3।
1001.
ल यसलाई
टोटल गर्दा 2.433।
2.433 प्लसमा आयो। ल प्लसमा आयो भने अब उता गर्न परेन। ल अब म अगाडि गएँ। यहाँ एचआर यस्तो यस्तो सबै गिभन लेखिरहनु पर्छ। एचआर कति भयो? 17, LR 10, NPV at HR, NPV at HR कति आयो? -6.48, NPV at 2.4332।
NAB
NAB होला नि सर,
NAB होला।
NAV होला नि,
अनि यो त एनपिभी नै हो, यो एनपिभी नै हो है,
नेट होइन।
प्रेजेन्ट भ्यालु नै लेखिदिने। ल IRR lower rate plus, ल एलआर कति आयो? लोवर रेट कति हो? 10, लोवर रेट कति हो? 10, एनपिभी एट एलआर कति?
माइनस फेरि माइनस कति? 6.48। एसआर कति? तलको जोड्नुहोस् त, तलको एड हुने भयो, माइनस माइनस जोडिने भयो, यो दुइटा एड गर्नुहोस्। 8 पोइन्ट कति आउँछ?
9.91
8.9139।
39.
ल डिभाइड गर्नुहोस्, इन्टु गर्नुहोस्, अनि बल्ल जोड्नुहोस् है। डिभाइड गर्ने, मल्टिप्लाई गर्ने, अनि एड गर्ने, कति पर्सेन्टेज आउँछ?
11.91.
11 पोइन्ट, अब हामीले 7को ग्याप लेख्यौँ, बुकको 11.75 आएको छ, हाम्रो 11.91 आयो, त्यसले फरक पर्दैन। यसरी यो क्वेसन गरिन्छ। अझै छ है, यसरी गर्ने यो भने है त। मैले यहाँ हेर्नुहोस् त, ऊ यहाँनिर यहाँ के भन्यो? What would the 2020 holding period return have been if the invest, कतिको भन्यो? 2022को मात्रै। यहाँ हेरे, फेरि पढ्नुहोस् question. What would the 2022 holding period return have been if the investor had initially bought 500 shares? ल हेर्नुहोस्, होल्डिङ पिरियड रिटर्नको फर्मुला के अरे? एचपिआरको formula P1 minus P0 plus, एउटा नर्मल बुझ्न लागि मैले cash receive upon C1 upon P0, यो फर्मुला पढ्छौँ नि हामीले नर्मल्ली, यही माइन्डमा राखौँ है त एकैछिन। What would the 2020 holding period return have been if the investor had initially bought 500 shares of stock and reinvested both dividend and capital gain? यो 2022मा, अरू हामीलाई चाहिएन, हामीले यो 2022 हेर्ने। क्लियर? 2022मा कतिमा किनेको अरे? अफर प्राइस कति हो? 46.20। बिगिनिङमा अफर प्राइस लिन्छौँ, इन्डिङमा के लिन्छौँ अरे? एनएभी लिन्छौँ। अब यो मैले बुझ्नको लागि मात्र लेखिदिएको हो है। अब बिगिनिङ प्राइस लेखिदिएँ है मैले। बिगिनिङ प्राइस P0 P1 लेख्नु पनि पाइयो कि। ल P0, ल बिगिनिङ प्राइस। अब हेर्नुहोस् कतिवटा सेयर किनेको अरे यसले? 500वटा सेयर। कतिको दरले? अफर प्राइस 46.20 गर्दा कतिमा किन्यो बिगिनिङ? हेर्नुहोस् है, यहाँ सेयर दिएपछि सेयरले मल्टिप्लाई गर्न पऱ्यो के,
23,100।
23,100। अब यतिमा सेयर किन्यो, बिगिनिङमा जहिले पनि अफर प्राइस। क्लियर? यो हेर्न परेन कि, यो एनएबी काट्दिएँ मैले। अफर प्राइस बिगिनिङमा 500वटा सेयर कतिको दरले किन्यो? 46.20को दरले किन्दा कति लगानी गरेछ? 23,100। अब उसले हो यो त्यो वर्ष यसले यति कमायो, 2.84 र कति 6.26 कमायो। हो यो कमाएकोलाई उसले के गरेको छ? रिइन्भेस्ट गरेको छ। यहाँ के भनेको छ हेर्नुहोस् त, 500 shares of stock and reinvested both dividend capital gain, reinvestment गरेको छ भने डिभिडेन्ड एन्ड क्यापिटल गेन कति हुने भयो? डिभिडेन्ड एन्ड क्यापिटल गेन भनेको 500 into 2.84 plus 500 into कति 6.26। तपाईँले जति कमाउनु भयो, यो त एउटा सेयरले कमाएको हो नि त, 500वटा सेयरले मल्टिप्लाई गर्नु पऱ्यो, कति आयो? 1400, दुइटैको भन्नुहोस् न,
4,550।
4500। ल हेर्नुहोस्, तपाईँले यो वर्ष 23,100 लगानी गरेर है, अब यसको दाम बढ्ने घट्ने त आफ्नो ठाउँमा छँदैछ, त्यहाँबाट कति कमाउनु भयो? 4550 कमाउनु भयो, 500वटा सेयर। क्लियर? कति लगानी गरेर अरे? 23,100 लगानी गऱ्यो, कति कमायो? 4550। क्लियर? अब यो 4550लाई खल्तीमा राख्दैनौँ, के गर्छौँ अरे? रिइन्भेस्ट गर्छौँ।
फेरि ब्याजको स्याज कमाउनको लागि के रिइन्भेस्ट गर्छौँ। अनि त्यो रिइन्भेस्ट गर्दा प्राइस कति छ? 52.50 छ हो भने अब रिइन्भेस्ट गर्दा नम्बर अफ सेयर कति? फेरि रिइन्भेस्टमेन्ट गर्नु भनेको त नयाँ सेयर थपिने हो नि त, पुरानो कति छ सेयर? 500 छ। रिइन्भेस्टमेन्ट गर्दा, अब रिइन्भेस्टमेन्ट गर्दा नम्बर अफ सेयर्स भनेको 4550 अपन कति डिभाइड गर्नुहोस्? 52.50। 52.50को दरले तपाईँ लगानी गर्नुभयो, कति सेयर आउने भयो?
86.6।
86.67 सेयर्स। भनेपछि अब टोटल सेयर कति हुने भयो
52.5।
भने अब टोटल सेयर कति भयो हामीसँग? पहिला 500 सेयर छ प्लस 86.67 सेयर हो नि त, जोड्दाखेरि 586.67 सेयर्स। क्लियर? अन्तिममा यति सेयर भयो। अब इन्डिङ प्राइस, इन्डिङमा कति सेयर छ? 580। बिगिनिङमा 500 सेयर छ, इन्डिङमा कति भयो? 586.67 सेयर्स इन्टु बिगिनिङमा इन्डिङमा लिने त एनएभी हो 60.47 गर्दा कति आयो रुपिस?
3547।
476। ल अब यहाँ भ्यालु पुट, एचपिआरको भ्यालु पुट गर्नुहोस्, कति हो? 35,476 माइनस 23,100 प्लस 0 अपन 23,100,
357।
53.57%। यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ।